हेलो दर्शक नमस्कार, सम्पूर्ण दर्शक वृन्दमा म भीमराज तपाईँहरू माझमा राङ्रिसा अनलाइन टिभी र रिम्पा अनलाइन टिभीको विशेष गरी यो यहाँ दिखु च्यान घाटमा चाहिँ वडा नम्बर 3 मा चाहिँ हामी छौँ र यहाँको चाहिँ विस्तृत जानकारीको लागि तपाईँहरू माझमा मैले दिन खोजिरहेको छु। र विशेष गरी यो ठाउँमा चाहिँ केही दिन अगाडिदेखि चाहिँ विश्व सरसफाइ अभियन्ता राजमान मानव लगायत हाम्रो सुन्दर किर्तिपुर सरसफाइ अभियन्ता कृष्ण भक्त महर्जन दुईजना मिलेर समग्रमा उहाँहरूको टिमले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको विशेष दृश्य तपाईँहरू हेर्दै हुनुहुन्छ। समग्रमा सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरू माझमा एउटा ज्वलन्त उदाहरण हो कि यो अहिले हिजो आउँदै गर्दाखेरि यो ठाउँमा कति फोहोर थियो, कति चाहिँ तपाईँको झाडी नै झाडी थियो भनेदेखि अहिले आउँदाखेरि एकदमै पुरा सरसफाइ भइराखेको अवस्था मैले देखिरहेको छु। एकदमै स्वच्छ सफा हराभरा भइराखेको देखिराखेको छु।
एकदम आराम छ हजुर।
एक्सर्साइज हुँदैछ होइन?
एक्सर्साइज भन्दा पनि मन चाहिँ हलुका भइरहेछ।
मन नै हलुका हुँदैछ,
मन हलुका भयो भने तपाईँ एक्सर्साइज पनि त्यसै हुन्छ हजुर।
त्यसै हुन्छ, पसिना बगिराखेको छ, मन हल्का भइरहेको छ।
हजुर,
एकदमै धेरै दिन अगाडिदेखि तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ। हिजो मात्र म आएँ, हिजो हेर्दै गर्दाखेरि यहाँ फोहोरै फोहोर, झाडी नै झाडी भएको ठाउँमा मैले आज हेर्दै गर्दाखेरि एकदम स्वच्छ सफा हराभरा देखिरहेको छु। म आफै पनि खुसी भइरहेको छ होइन? समग्रमा अब कति दिन जति लाग्छ होला यसो जानकारी गर्नुहोस्, अरू साथीहरूले पनि जानकारी गराउनु भयो।
अब यो ठाउँ धेरै नै छ, यो सबै सफा गर्ने हो भने।
हजुर।
तर हामीले चाहिँ कस्तो भन्दाखेरि अहिले यसलाई चाहिँ चारवटा सडक र यो ठाउँलाई चाहिँ यहाँ चाहिँ अलिकति हाम्रो चाहिँ मलामी आउँदाखेरि, मुर्दा बोकेर आउँदाखेरि यहाँ चाहिँ धेरै मान्छे आउने र जम्मा हुने ठाउँ भएको कारणले यो ठाउँमा अब यसरी झार धेरै भयो भने जम्मा हुने ठाउँ नै हुँदैन।
हजुर। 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 हुँदैन।
त्यसकारण यो झारलाई व्यवस्थित गरौँ, फोहोरलाई व्यवस्थित गरौँ भन्ने अनुरोधले यहाँ चाहिँ हामी चाहिँ 10 दिन जति आजबाट 5 दिन भयो यो ठाउँमा कार्य गरेको।
हजुर। हजुर। 5 दिन भइसक्यो।
फेरि अर्को 5 दिन चाहिँ यहाँ गरेपछि मलाई लाग्छ हाम्रो चाहिँ हामीले सोचिएको, हामीले भनेको एरिया चाहिँ सबै झार फार्ने र त्यहाँ बढार्ने सबै कार्य चाहिँ हुन्छ।
हजुर। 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 हजुर।
मलाई लाग्छ अबको 5 दिनमा यहाँबाट हामी अर्को ठाउँमा गइन्छ होला,
ए, अबको 5 दिन चाहिँ तपाईँहरूले यहीँ फेरि सरसफाइ त्यति गर्दाखेरि समग्र यो सफा हुन्छ, हाम्रो चाहिँ शक्तिले भ्याउँछ त्यति बेलासम्म भन्ने खालको उद्देश्य लिनुभएको छ।
यहीँ गर्ने। हजुर हजुर।
समग्रमा यो ठाउँमा अब केही दिनपछि चाहिँ एक महिना यो यहाँको किर्तिपुरको र विशेष गरी नेवार जातिहरूको संस्कृति अनुसार, संस्कार अनुसार चाहिँ विशेष गरी यहाँ चाहिँ जात्रा लाग्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सरसफाइको आवश्यकता छ भन्ने तरिकाले विश्व सरसफाइ अभियन्ता राजमान मानव दाईको टिमले अहिले यहाँ सरसफाइ गरिराख्नु भएको छ। अझै पनि कामहरू बाँकी छन्, अझै पनि यहाँ केही दिन अझै पनि लाग्ने कुरा चाहिँ जानकारीमा आएको छ। हाम्रो कृष्ण भक्त महर्जन हुनुहुन्छ, किर्तिपुर सुन्दर किर्तिपुर सरसफाइ अभियन्ता। हाम्रो कृष्ण भक्त दाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार।
केही समय लिए है हजुरको।
हजुर, आरामै छ। हस्।
के छ अनि यो धेरै दिन अगाडिदेखि सरसफाइ गर्दै हुनुहुन्छ, अब के कति दिन लाग्छ, के छ अनुमानित?
यो ठाउँ किर्तिपुरको ऐतिहासिक यो ठाउँ हो, तर सबैभन्दा बढी सार्वजनिक जग्गा यो ठाउँमै छ।
हजुर। हजुर। हजुर।
अनि त्यो बढी सार्वजनिक
यसो किर्तिपुरभित्रको सबैभन्दा सार्वजनिक जग्गा भएको ठाउँ
यो दिखु 3 नम्बर हो।
दिखु च्यानघाट,
अनि अलिकति यता साइडको यो माकोचा चाहिँ 2 नम्बरमा पर्छ।
ए 2 नम्बर पर्छ। कति दिन लाग्छ अब यहाँ सरसफाइ गर्न?
यो गरियो भने त महिनौ महिनौ लाग्छ, तैपनि अब सबैले साथ र सहयोग
लाग्छ। हजुर।
हातमा हात मिलाएर होइन यसरी साथ दियो भने मलाई लाग्छ 10-15 दिनमै सकिन्छ।
हातमा हात। हजुर। हजुर। सकिन्छ। अझै पनि 10-15 दिन लाग्छ।
हजुर,
कति दिन भयो यहाँ काम गर्न थाल्नुभएको, सरसफाइ गर्न थाल्नुभएको?
यो गएको शनिबारदेखि हामीले आह्वान गरेको, सबैलाई जानकारी दिएको छ।
हजुर। हजुर।
हिजोसम्म पनि मैले सबैलाई ल आउनुपर्छ भनेको छ, आउँछ भनेको छ। यो जात्राको कारण अनि उहाँहरूको पनि आफ्नो कार्यक्रमको व्यस्तताको कारण हुन त साप्ताहिक सबै आइदियो भने हप्ताको एकचोटि गर्ने भन्ने त्यो सोच थियो, तर उहाँहरू अलिकति व्यस्तताको कारण हामीले चाहिँ यो अन्तको सरसफाइ छोडेर यो ठाउँलाई नै फोकस दिएर हामी निरन्तर बिहान 7 बजेदेखि 9 बजेसम्म हामीले यो सरसफाइमा लागिराखेका छौँ।
हजुर। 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 यहाँ सरसफाइ गर्नका लागि चाहिँ उहाँहरू एकदमै लागि पर्नु भएको छ। समग्रमा किर्तिपुरवासी लगायत किर्तिपुरका जति पनि प्रशासनिक ठाउँहरू छन्, समग्रमा तपाईँहरूलाई म बिन्ती बिसाउन चाहन्छु कि तपाईँहरूले दिनदिनै सरसफाइमा नआए तापनि उहाँलाई विशेष गरी हप्तामा 15 दिनमा या त महिनामा एक दिन तपाईँहरू आएर एउटा प्रोत्साहन स्वरूप सरसफाइको लागि सहयोग गरिदिनु भयो भनेदेखि पक्कै पनि यो किर्तिपुर सरसफाइमा चाहिँ एकदमै सुन्दर सफा हराभरा सरसफाइ हुनेछ भन्ने मैले विश्वास त लिएको छु। निरन्तर लाग्नुभएको छ,
निरन्तर भन्दा नि मेरो दिनमा 2 घन्टा 3 घन्टा हुन्छ।
दिनमा 3 घन्टा जति निरन्तर नै हुनुहुन्छ। जे होस् त्यो निरन्तरै त दिनमा 2-3 घन्टा सरसफाइमा खट्नु भनेको त।
निरन्तर मेरो 1 घन्टादेखि 3 घन्टासम्म हो।
हजुर। अनि के छ चाहिँ केही परिवर्तन देख्नुभएको छ तपाईँले गर्दै गर्दाखेरि? आम जनताहरूमा चेतना आइराखेको देख्नुभएको छ कि के छ?
चेतना त आइहाल्छ होइन, निकै आइसकेको छ।
हजुर।
अहिले परिवर्तन धेरै भएपछि अब हामीले अहिले काम गरिरहेको छौँ यहाँ किर्तिपुर।
किर्तिपुरमा चाहिँ हिजोको दिनमा फोहोर थियो भनेदेखि अहिले केही सफा भएको छ त?
केही सफा भएको छ, गरेपछि त हुन्छ, परिवर्तन भएको छ।
केही परिवर्तन देखिन्छ? हजुर
अब यहाँ स्थानीय यहाँको बासिन्दाहरूको पनि अलिकति मनस्थितिहरू परिवर्तन भएको छ र सफा सरसफाइ राख्नुपर्छ भन्ने उहाँहरूको त्यस्तो मैले देखेँ।
हजुर हजुर हजुर
अब हामी काम गर्दैछौँ,
हजुर।
अहिले हेर्छु धेरै ठाउँमा उहाँले आफै सुरु गर्दै हुनुहुन्छ।
ए भनेपछि तपाईँ यता काम गर्नुहुन्छ, अरू ठाउँतिर उहाँले पनि अभियान चलाइराख्नु भएको तपाईँले देख्दै हुनुहुन्छ।
होइन, अभियान भन्दा नि अब आफ्नो घर अगाडि चाहिँ केही सफा।
हजुर। कति दिन भयो अरे यहाँ तपाईँले काम गर्नु थाल्नुभएको?
हामी अहिले 5औँ दिनमा आएको छौँ आज,
ए 6 दिन जति भयो, 5 दिन भयो।
5 दिन, पाँचौँ दिनमा।
अब कति दिन जति लाग्छ यहाँ
अब 2 दिनमा यो एरिया सकिन्छ।
सकिन्छ? यो ठाउँमा त अब जात्रा पनि छ भन्ने कुरा त्यही भएर।
यो अब म चाहिँ अब यो समुदायको परिनँ र उहाँको धर्म संस्कृति के छ मैले त्यो प्रश्नमा बुझ्न सकेको छुइनँ।
हजुर हजुर
उहाँको भनाइअनुसार चाहिँ 8 गतेदेखि करिब करिब 1 महिना चाहिँ जात्रा हुन्छ भन्ने सुन्न आएको छ।
हजुर। यो ठाउँमा त्यही भएर प्रायः जसो जुनै पनि ठाउँमा कुनै चाहिँ प्रोग्रामहरू, कुनै जात्राहरू, कुनै होइन त्यस्तो चाहिँ भइरहेको ठाउँमा चाहिँ नर्मल्ली हाम्रो विश्व सरसफाइ अभियानता राजमान मानव सरले चाहिँ पुगेर चाहिँ उहाँको टिमले सरसफाइ गरिराख्नु भएको मैले देखिरहेको छु।
हजुर, अब त्यो
त्यही भएको कारणले गर्दाखेरि।
मैले पनि देखेको छु उहाँहरूसँग, त्यही भएर म जोडेको छु।
हजुर।
म
उहाँले के भन्न चाहनुहुन्छ उहाँको त्यो विश्व सरसफाइ अभियानता राजमान मानव सरको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
अब उहाँलाई तपाईँले पनि देखिरहेको छ, उहाँले धेरै काम गर्नुभएको छ।
हजुर
उहाँको टिम छ होइन, एउटा टिम छ, उहाँले 365 दिन नै गर्नुभएको छ।
हजुर। 365 दिने।
अब अहिले चाहिँ यो एरियामा हाम्रो भेट भएको छ।
हजुर। समग्रमा र आम दाजुभाइ दिदीबहिनीहरू, किर्तिपुरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ, अनुसरण गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। समग्रमा विश्व सरसफाइ अभियानता राजमान मानव दाईले त दिनदिनै 2 घन्टा 3 घन्टा सरसफाइ गर्नुहुन्छ। सुन्दर किर्तिपुर सरसफाइ अभियानता कृष्ण भक्त महर्जनले पनि दिनदिनै सरसफाइ गर्नुहुन्छ। तर तपाईँहरूले दिनदिनै सरसफाइ गर्नु त भ्याउनुहुन्न होला, तर हप्तामा एकचोटि शनिबारको दिन घुम्न जानुको सट्टा, कुनै क्यारम बोर्ड खेल्नुको सट्टा, कुनै तास खेल्नुको सट्टा, होइन कुनै चाहिँ अनावश्यक चाहिँ दिनहरू बिताउनुको सट्टा एक दिन 2-3 घन्टा आएर सरसफाइ गर्न सघाउनु भयो भनेदेखि पक्कै पनि म ठोक्काका साथ भन्न चाहन्छु कि किर्तिपुर एकदमै सुन्दर सफा हराभरा हुनेछ। विश्व सरसफाइ अभियानताको रूपमा चिनिनु भएको छ र आफै पनि 365 दिन नै सरसफाइ गर्नुभएको यो चाहिँ वास्तविक कुरा हो र यो चाहिँ हामीले सुनेको र देखेको कुरा पनि हो। समग्रमा यो ठाउँमा त तपाईँ सरसफाइ गर्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँले घुमेको देश, सरसफाइ गरेको देशको नाम एकचोटि आम नेपालीहरूलाई जानकारी गराउनुहोस् न।
यत्रो मैले चाहिँ किन भन्दाखेरि सफाइ गर्ने भनेको सबभन्दा फोहोर जहाँ छ त्यहाँ सफा गर्ने हो।
सफा गर्ने।
आजको विश्वमा तपाईँको धेरैभन्दा धेरै देशहरू नेपालको कन्टेस्टमा धेरै नै सफा भइसकेका छन् र नेपाल जस्तो फोहोर हुने देशहरू चाहिँ आजको विश्वमा चाहिँ 14वटा देशहरू छन्।
हजुर हजुर। 14वटा देश,
त्यसमध्ये स्पेसल्ली हाम्रो साउथ एसियामा चाहिँ तपाईँको चाहिँ बङ्गलादेश भयो, इन्डिया भयो, तपाईँको पाकिस्तान भयो, अफगानिस्तान भयो, नेपाल, यो 5वटा देश चाहिँ साउथ एसियामा फोहोर देशहरूमा पर्छ।
साउथ एसिया, बङ्गलादेश, इन्डिया, हजुर, नेपाल पर्छ
र अर्को भनेको तपाईँको चाहिँ अफ्रिकामा चाहिँ 8 देखि 9वटा देशहरू छन्, त्यहाँ चाहिँ फोहोर जस्तै घाना, नाइजेरिया, इथियोपिया त्यस्तो चाहिँ छन् त्यहाँ।
9वटा देश। हजुर हजुर छन्
त्यो 9वटा र यहाँको 5वटा गऱ्यो भने 14वटा देश मात्र आजको विश्वमा फोहोर देश भनेर चाहिँ कहलिएको छ, 14वटा देश मात्र।
14वटा चाहिँ एकदम बृहत फोहोर।
अरू त सबै देशहरू एक किसिमले चाहिँ त्यहाँको आधारभूत उसमा चाहिँ सफा भइसकेको 200 भन्दा बढी देशहरू।
हजुर भइसकेको देशहरू।
त्यस भएर हामीले एक किसिमले यो देशलाई पनि एउटा चाहिँ उहाँहरू जस्तै सभ्य भव्य र एक किसिमले सुन्दर देश, प्राकृतिक रूपमा चाहिँ सबभन्दा संसारकै सुन्दर देश भनेर चाहिँ संसारले छुट्याएको यो देश।
हजुर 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 हो एकदम।
तर हामी आफ्नो नेपालीहरूको बानीले गर्दाखेरि सहरहरू जस्तै पहाड हिमाल त्यस्तो चाहिँ धेरै नै सफा भइसक्यो।
हजुर हो, सहरहरू सफै छन्। हजुर
तर अहिले आएर चाहिँ नेपालको कन्टेस्टमा चाहिँ जहाँ जहाँ धेरै बस्तीहरू बसेका छन् ती ठाउँहरूमा राज्य र निकायले फोहोर व्यवस्थापन गर्ने विधिलाई उहाँहरूले चाहिँ राम्रोसँग कार्यान्वयन नगरेको कारणले अथवा उहाँहरूले त्यहाँ चाहिँ कानुन लागू नगरेको कारणले जस्तै यही काठमाडौँमा पनि धेरैभन्दा धेरै विदेशीहरू आउने यो संसारकै एक किसिमको चाहिँ कल्चरल सिटी भनेर चाहिँ चिनिन्छ।
हजुर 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 चिनिन्छ।
तर त्यसको लागि यहाँ हिमाल हेर्नेहरू धेरै आउँछ।
हजुर
यहाँको सरकारले यसलाई एउटा चाहिँ व्यवस्था गर्न नसकेर यो हाम्रो देश चाहिँ फोहोर देशको रूपमा तौलिएको छ।
नसकेको कारण हो। समग्रमा अहिले दिखु च्यान घाटमा चाहिँ म अवस्थित छु, जहाँ तपाईँहरू यता काम भइरहेको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अहिलेको लागि चाहिँ म यहाँ विशेष गरी आदरणीय कृष्ण भक्त सर हुनुहुन्छ, त्यसै गरी हाम्रो राजमान मानव सर हुनुहुन्छ, उहाँहरूको कुराहरू केही हामी प्रत्यक्ष तरिकाले राख्नेछु। समग्रमा तपाईँहरूले आफ्नो आफ्नो प्रतिक्रिया राख्नुहोला, त्यो प्रतिक्रियाले गर्दाखेरि देश परिवर्तनमा टेवा पुर्याउनेछ। समग्रमा उहाँको कुराहरू राख्नेछु र राङ्ग्रिस अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि ताजा ताजा समाचारको लागि विभिन्न विसङ्गति विकृतिको केही चाहिँ हामी विरोधको कुराहरू पनि गर्छौँ, केही राम्रा कामलाई प्रोत्साहनको कुरा पनि गर्छौँ। समग्रमा त्यसको लागि सपोर्टको लागि भए पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले नजिकै बेल आइकन घन्टी पनि छ, तपाईँहरू घन्टी पनि बजाइदिनु हुन विनम्र अनुरोध गर्दै योभन्दा अगाडि चाहिँ तपाईँहरूलाई सपोर्ट गर्न सहयोग गर्नका लागि संस्थाहरू, किर्तिपुरभित्रको संस्थाहरू, क्लबहरू, प्रशासनदेखि लगायत स्थानीय को को आउनुभयो के छ यसो जानकारी गराउनुहोस् न। योभन्दा अघिल्लो दिनहरूमा
अघिल्लो हामीले जस्तै नगरपालिकाले पनि हामीलाई सहयोग गर्नुभयो, कुचो दिनुभयो, ल गर्नु भनेर एउटा चाहिँ उहाँहरूलाई पनि हामीलाई चाहिँ हौसला दिनुभयो।
सहयोग गर्नुभयो, आउनुभयो। हजुर हजुर दिनुभयो, नगरदेखि नगरपालिकादेखि सहयोग भयो।
नगरदेखि अब अरू क्लब पनि अब केही महिना अगाडि चाहिँ हामीले यो टियुमा पनि लेफ्ट स्कुलदेखि माथि हाम्रो यो किर्तिपुरको मेन ढोकासम्म त्यहाँ 7 दिनको कार्यक्रम गऱ्यो।
हजुर माथि सफा गर्नुभयो। हजुर
त्यो ठाउँमा पनि विभिन्न स्कुलहरू पनि आउनुभयो, अनि क्लब पनि आउनुभयो।
हजुर
अनि साथसाथै हाम्रो यो लायन्स क्लब पनि आएर सबै आएर चाहिँ त्यो ठाउँमा सफा भएको छ।
आउनुभयो।
अझै पनि केही सफा हुन बाँकी नै छ।
ए
अनि टियुमा पनि हामीले त्यो ठाउँमा पनि हामीले यो त्यहाँको भनौँ न त्यो के भन्छ त्यहाँको प्रशासन छ नि, प्रशासनको रोबरमा कमिटी बनाएर पनि हामीले यो टियु वरिपरि चाहिँ 3 महिना सरसफाइ गऱ्यौँ।
हजुर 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 एकदम।
किन भन्दाखेरि राजधानी सफा फोहोर भयो भने सबै ठाउँ नै फोहोर मानिन्छ।
हजुर हजुर
राजधानी सफा भयो भने अरू पनि सबै नै चाहिँ देश नै सफा हुने।
हो।
त्यो किन भन्दाखेरि जो पनि मान्छे आउँछ ती मान्छेहरू राजधानी केन्द्रित भएर आउने विदेशी पर्यटकहरू भएको कारणले यो राजधानीलाई सफा गरौँ भन्ने सबैसँग काठमाडौँवासीलाई विशेष गरेर उहाँहरू जो काठमाडौँवासी छन् उहाँहरू कस्तो भन्दाखेरि राज्यलाई, निकायलाई, सरकारलाई, अरू सङ्घ संस्थालाई दोष दिएर आफू चाहिँ समाजमा फोहोर गर्ने अनि अरूलाई दोष दिने हामी नेपाली परम्परा चाहिँ भएछ।
हजुर हजुर हो एकदम हो। हजुर हजुर हो हो गर्ने हो। हजुर
यसलाई चाहिँ हामीले चाहिँ सुधारौँ, आफू सफा गरौँ अनि सबैलाई एक किसिमले चाहिँ पोजिटिभ रूपमा राज्यले पनि गरेको हुन्छ, निकायले पनि गरेको हुन्छ, हामी जनताले पनि गर्यो भने संसारमा सबै चिजहरू राम्रोसँग छिटो नै व्यवस्थित हुने भएको कारणले म सबैसँग बिन्ती गर्न चाहन्छु, स्पेसल्ली काठमाडौँवासीहरू जो जो छन् उहाँहरूले काठमाडौँमा अब चाहिँ आफ्नो घर टोल अगाडि चाहिँ फोहोर नगरौँ भने सबैसँग रिक्वेस्ट।
सुधार्नुपर्छ। हजुर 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 हजुर।